दुध उत्पादन त भयो, दुध काठमाडौँभित्रै खाने मान्छे छैन कि अहिले।
छैन।
खाने मान्छे सबै घरभित्र छ, सबै अरू बाहिर बाहिर छ, निस्किन समस्या छ।
अब खाने मान्छे सबै बाहिर।
काठमाडौँभित्र भएको मान्छे बाहिर गएको छ। त्यो कारणले गर्दाखेरि अब बिक्री वितरणमा कम भएपछि डेरीले दुध भने जस्तो बाहिर लान, मार्केटमा लान सकिरहेको छैन। त्यसो भएर किसान दुध खपत भएको छैन अहिले।
अब बाहिर निस्किने मान्छे निस्किन नपाउँदाखेरि अनि जुन किन्न आउँदाखेरि पुलिसहरूले समात्नेदेखि उसमा गर्दाखेरि दुध बेच्न चाहिँ लास्टै गाह्रो। दुधको गाडीलाई छुट भनेर दिन्छ, दिन चाहिँ तपाईँको बेच्नेले बेच्नै सकेको छैन।
हामी आफ्नै उत्पादन यता बागमती गाउँपालिकाबाट यता बबरमहल छैन, एक दिन दुई दिन बिराएर उत्पादन भइरहेको छ। अब यो दुध भनेको चिज रोक्न पनि मिल्दैन, स्टोर गर्ने चिज पनि होइन, कच्चा पदार्थ हो। आज आएको दुध भोलि जसरी आइसक्छ, अब भोलि नल्याउने बित्तिकै यो किसानलाई घाटा हो, फाल्नै पर्छ। अब जबसम्म बजारमा मान्छे प्रशस्त मात्रामा हुँदैन, यो लकडाउन समाप्त हुँदैन, तबसम्म गाह्रो छ। विकल्प सोध्न चाहिँ सकिन्छ। अब यो मही भन्ने बित्तिकै त्यो हामीसँग आज 1200 1300 लिटर दुध छ, 1300 लिटर दुधको मही बनाउनु पनि सकिँदैन। 1300 लिटर दुधको किसानले त्यो घिउ निकाल्न पनि गाह्रो छ। अथवा सिस्टमै चेन्ज गर्दा पनि किसानसँग प्रशस्त लगानी गर्ने पैसा हुँदैन। एक दिन दुई दिन बिराएर यता बजारमा आउँछ, अरू बाँकी भएको किसानहरूले खाने फ्याल्ने त्यस्तै छ।